नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सीआईएनको साप्ताहिक प्रस्तुति कार्यक्रम साझा नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक आचार्य सदाझैं विविध विषयमा छलफल लिएर कार्यक्रम साझा नेपालको साथमा उपस्थित भइसकेको छु। कार्यक्रम साझा नेपालमा हामीले विभिन्न विषयमा छलफल गर्दै आइरहेका छौं। आज हामी विशेष गरेर हानिकारक परम्परागत अभ्यासहरूको अन्त्य, पोषण सुधार लगायतका बाल स्वास्थ्यमा विशेष ध्यान दिँदै यो छलफल गर्न गइरहेका छौं। यस कार्यक्रममा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय अन्तर्धार्मिक सञ्जाल निरनका सल्लाहकार एवं वैदिक कर्मकाण्ड महासंघ नेपालका अध्यक्ष रामचन्द्र भण्डारी। यहाँलाई स्वागत छ कार्यक्रम साझा नेपालमा।
न्यानो अभिवादन सबैलाई मेरो नमस्कार।
हजुर, सबैभन्दा पहिले यो पोषणको सुधारको लागि वैदिक सनातन धर्ममा चाहिँ के के विषयहरू लेखिएका छन् जसले गर्दाखेरि चाहिँ यो कुरा सुन्नुभयो भने आम नागरिकलाई चाहिँ पोषणको महत्व थाहा हुन्छ?
वैदिक वाङ्मयमा यसलाई चाहिँ हामी त्यसको स्रोत वेद हो, उपनिषद, गीता, महाभारतलाई यसलाई चाहिँ प्रामाणिक, यसलाई आधिकारिक मानिन्छ। त्यसमा हामीलाई चाहिँ यो विभिन्न पुराणका आफ्नो समयका व्याख्या हुन्छन्, तर उपनिषदमा त्यो वेदको शाखा हो, त्यसमा चाहिँ गर्भ उपनिषद भन्ने एउटा उपनिषद छ। त्यो उपनिषदले चाहिँ हामीले कुन मान्छे कस्तो मान्छे स्वस्थ बनाउने अथवा कस्तो बच्चा जन्माउने भन्ने कुरो बारेमा त्यसमा व्याख्या गरेको छ। र अरू गरुड पुराणमा पनि अलिकति व्याख्या गरेको हुन्छ त्यहाँ, तैपनि त्योभन्दा पनि पुराणभन्दा उपनिषदले राम्रो व्याख्या गरेको हुन्छ। त्यसमा स्वस्थ बच्चा अथवा एउटा स्वस्थ नागरिक बनाउनको लागि चाहिँ पहिले कुन अवस्थाको अब बिहे कुन अवस्थामा गरियो र श्रीमान श्रीमतीको उमेर कस्तो छ, उहाँहरूले के खानपान गर्नुहुन्छ, उहाँहरूको आचरण कस्तो छ, सङ्गत कस्तो छ, त्यो वातावरण कस्तो छ, यी आदि कुराको ख्याल गरेर अनि अब त्यो बच्चा जन्माउने भइसकेपछि श्रीमान श्रीमतीले अब त्यो ज्योतिषशास्त्र अनुसारको समय हेरेर अनि अब 1 वर्ष अथवा 2 महिना अथवा 4 महिना 6 महिना कति हुन्छ ब्रह्मचर्य धारण गर्ने, भने खानेकुरामा सात्विक भोजन मात्रै गर्ने, राजसी तामसी भोजन गर्यो भने गर्भको बच्चालाई असर गर्छ भन्नु, सात्विक भोजन गर्ने र त्यो व्रत भन्छ। त्यसलाई व्रतको रूपमा भनेको व्रत भने भोक बस्ने होइन कि त्यो राम्रो बच्चाको लागि चाहिँ शरीरलाई चाहिँ हाम्रो त्यो जुन शुक्र रज र वीर्य छ त्यसमा चाहिँ सात्विक खालको गुण भएको चाहिँ शरीरमा विकास गराउने। त्यो गराइसकेपछि अब त्यसमा चाहिँ अब तिथि नक्षत्र बार हेरेर अब कुन दिन सहवास गर्न हुन्छ हुँदैन, कुन दिन सहवास गरेदेखि गाह्रो हुन्छ, जस्तो अष्टमीमा, औँसीमा, चतुर्दशीमा, पूर्णिमामा यस्तोमा सहवास गर्नु हुँदैन, किन त्यसको त्यो समुद्रको पानीको छालको जुन छाल बढी हुन्छ, वेब बढी, त्यस्तै शरीरमा पनि वेब बढी आइराखेको हुन्छ।
त्यो तिथिहरूमा।
त्यो वेब बढी भएको बेलामा चाहिँ अथवा धार प्रभाव बढी भएको बेलामा गर्भ रह्यो भने राम्रो हुँदैन। त्यस कारण त्यसको पनि ती तिथि छाडेर अनि गर्भधान गर्नुपर्छ। र गर्भधान गर्ने अवस्थामा चाहिँ एक नम्बरमा जो जुन स्वस्थ मान्छे हो एकदम साह्रै खुसी हुनुपर्छ, कुनै चिन्ता पिर नगरेको श्रीमती श्रीमान दुइटै गर्भधारण। र त्यो बसाइको कोठा कस्तो हुनुपर्छ अथवा कोठाको जुन स्थिति छ त्यो असाध्यै सुन्दर हुनुपर्छ र कस्तो किसिमको सन्तान बनाउनु मन लागेको छ त्यही खालको त्यहाँ चाहिँ तस्बिरहरू राख्ने, अब त्यो वैज्ञानिकहरूको अथवा ऋषिमुनिहरूको अथवा महापुरुषहरूको के छ त्यो राख्ने। र त्यो बेलामा चाहिँ गर्भधारण गर्दाखेरि उज्यालोमा, अँध्यारोमा गर्नु हुँदैन, उज्यालो चाहिन्छ। र अधिकांश नेपालीहरूको त त्यो छैन, अब यो गाह्रो यी सबै कुराहरू पुग्दैन। उज्यालोमा गर्भधारण गर्ने र गर्भधारण गर्दाखेरि अब गर्भधारणको विधि हुन्छ, षोडश संस्कार अन्तर्गत एउटा संस्कार हुन्छ, त्यसको विधि अनुसार गर्नुपर्छ भन्ने मान्यता छ वैदिक साहित्यमा पनि षोडश संस्कारभित्र पर्छ। अनि त्यसभन्दा पछि गर्भधारण गरिसकेपछि अनि त्यसको आचरण पुरा गर्नुपर्छ। त्यो गर्भमा रहेको जुन बच्चा हुन्छ त्यसको त 9 महिनामा पुरा हुने हो, त्यसमा प्रत्येक महिनाको अब त्यो 3 महिनामा उसको लिङ्ग पहिचान हुन्छ होइन। अनि त्यसमा त्यो गर्ने, त्यसमा गर्ने, त्यसमा पछि गएर चाहिँ उसलाई चाहिँ अब उसका आचरण अब 6 महिना पुगेपछि उसले बाहिरको वातावरण थाहा पाउँछ। त्यस कारण त्यो नारीलाई अथवा जो गर्भिणी हुनुहुन्छ उहाँलाई चाहिँ खानपानको व्यवस्था राम्रो मिलाउने, अनि आवाज नभएको ठाउँ मिलाउने र सुन्दर ठाउँमा बस्न लाउनुपर्छ। यदि त्यस्तो भयो भने अथवा अलिकति बढी हल्ला भयो भने बस अथवा प्लेनमा त्यो पनि गयो भने त्यो बच्चाभित्र चाहिँ त्यसको गर्भपतन हुनसक्छ भन्ने कुरो छ। त्यस कारण आरामसँग बस्नुपर्छ र राम्रो राम्रो कुराहरू जस्तो हामीले महाभारतमा सुनेका छौँ नि त, अभिमन्युले 6 महिनामा अर्जुनले सिकाएको कुरा सुभद्राले कुपेट गर्भमा सिकेको र निदाउँदाखेरि चाहिँ त्यो 6वटा ढोका फोटेर जुन चक्रव्यूहको 7वटा ढोका फोर्न सकेको कुराहरू हाम्रो छ नि, यथार्थ कुरा हो, त्यो विज्ञानमा आधारित कुरा छ। त्यस्तो किसिमको राम्रो खेतो वातावरण दियो भने अनि सन्तान राम्रो जन्मिन्छ। र जन्मिसकेपछि अब त्यहाँ गर्भमा अवस्थामा त्यो भयो र गर्भ अवस्था कुन अवस्थामा जन्माउने भन्ने हुन्छ फेरि त्यो अहिले त्यो अवस्था पनि खानपानदेखि अहिले त बेबी सावर के के भनेर आइराखेको छ नि।
हजुर
त्यो चाहिँ कुरो के भने त्यो पाउने 2-4 दिन अगाडि खुवाउने होइन, त्यो भनेको अगाडि सुरुदेखि नै गर्भिणी महिलालाई कुन तत्त्व खुवाउनु पर्ने, त्यो बच्चालाई कस्तो खुवाउँदा कस्तो हुन्छ भन्ने खालको त्यो खानपिनले मात्रै यसको दिमाग सुध्रिन्छ। त रजतम सत 3टा गुण हुन्छ, त्यो कुन गुणको चिज खुवाउने भन्ने हुन्छ र त्यसलाई चाहिँ रजतम खुवाए पनि अलिक रोगी हुनसक्छ। सात्विक गुणहरूको चिजहरू खुवाउनु पर्छ, त्यसले गर्दा उसको दिमाग पनि तीक्ष्ण हुन्छ र सात्विक दिमाग हुन्छ। र यस्तो किसिमको बच्चा जन्माइसकेपछि अब बाहिर गर्भमा त्यो अवस्था रह्यो, गर्भाधिकारको कुरा आयो।
हजुर
अब जन्मिसकेपछि अब वातावरण दिने जन्म बित्तिकै
हजुर। कतिपय ठाउँमा अब जन्मिसकेपछि आमाको दुध चुसाउन हुँदैन, अनि सूर्यको किरणमा सुत्केरी र बच्चालाई राख्न हुँदैन, अनि भनौँ न दुध जस्तो पोसिलो कुराहरू खुवाउनु हुँदैन, छाउ जस्तै बार्ने चाहिँ प्रचलन छ नि त सुत्केरी भएको बेलामा। त्यो नि फेरि यही धर्मकै आडमा धर्मले नै यस्तो गरेको छ भनेर भगवान रिसाउँछन् भनेर त्यो गर्ने प्रचलन छ नि त जिल्लाहरूमा।
अब अहिले चाहिँ यो चेतनाको अभाव हो र जो मान्छेले पहिले हाम्रो वैदिक साहित्यमा लेखेका कुराहरू जनमानसमा पुर्याउने कुरा माध्यम हामीसँग भएन र जति मान्छेहरू जो विद्वान आफूलाई भन्नुहुन्छ अथवा जनताको सम्पर्कमा आउनु उहाँहरूलाई पनि त्यो पढ्ने अथवा त्यो सबै कुरा सिक्ने सौभाग्य नमिल्याउन सक्छ।
शास्त्रमा लेखेको छैन यो कुरा, यस्ता कुरा।
त्यस्तो लेखेको छैन। शास्त्रमा के लेख्छ भने, महाभारतमा के लेख्छ भने जब सुत्केरी हुन अवस्था आउँछ त्यो सबै मान्छेले वातावरण राम्रो, श्रीमानले अथवा अरू मान्छेहरूले वातावरण राम्रो मिलाउने कस्तो हुन्छ त्यो दिने। अनि सुत्केरी भइसकेपछि जसले छुन्छ उसलाई चाहिँ त्यो भएको त्यो अलिकति अप्ठ्यारो हुन्छ नि, त्यो अब सफा सुग्घर हुँदैन हुँदाखेरि त्यो हुँदाखेरि उसलाई चाहिँ सुतक लाग्छ भन्छ, अरू मान्छेलाई सुतक लाग्दैन भन्छ। सुतक भनेको त्यो जुठो म त फोहोरीपन। र त्यस्तो अवस्थामा अब छुन हुँदैन, सुत्केरीलाई छुन नहुने अथवा भन्ने कुरो चाहिँ होइन। उसलाई त्यो अप्ठ्यारो बेलामा सबैभन्दा राम्रो खालको सेवा दिनुपर्छ। शरीर कमजोर भएको हुन्छ र त्यो प्रत्यक्ष प्रभाव बच्चामा पर्ने भएको हुनाले स्तनपान अति महत्त्वपूर्ण। र हामीले पनि गाउँघरमा तपाईँ हामीले बुझेका छौँ, हाम्रो गाई अथवा भैँसी ब्याए पनि पहिलो बेहुती हामीले त्यसलाई पकाएर अनि हाम्रो त्यो अथवा पातमा पेरेर राख्छ। पात चाहिँ अब त्यो यो राम्रो खालको एक खालको राम्रो फल फुल्ने फल हुन्छ एउटा खन्यु, खन्युको पातमा 7वटा पातमा, 7 पत्रे भन्छौँ, 7वटा पातमा बेरेर राखेका हुन्छौँ। त्यसको अर्थ के रहेछ भने त्यो वस्तुको बेहोतीमा, मान्छेको मात्रै होइन, वस्तुको त्यो बेहोतीमा छ, त्यसमा यति शक्ति रहेछ मान्छेको शरीरमा चाहिँ पाचन प्रणालीमा कमजोर भयो भने त्यो खुवाउन भनेर राखेको रहेछ। त्यो हामी त्यो सिउरेर राखेका हुन्छौँ, त्यो राख्ने ठाउँ पनि गति त हुँदैन, तर त्यो नबुझिएर छ त्यो पाचन प्रणाली। अनि त्यसो भएको त्यस्तो पनि खोजेर खुवायो भने पाचन प्रणाली वृद्धि हुन्छ भनेको छ। अनि त्यसको अर्थ यो हो कि त्यो स्तनपान चाहिँ गराउनुपर्छ भने नपाउनु नगराउनु भन्ने कुरै छैन, गराउनुपर्छ। अब त्यति मात्रै मान्छेको म त आमाको मात्रै होइन, अरू अरू पशु राम्रो खालको पशुको पनि त्यो दिएर खुवायो भने पाचन प्रणाली राम्रो हुन्छ भनेर त्यो सात पत्रेको व्यवस्था भएको त्यो रहेछ। त्यस कारण त्यो स्तनपान गराउनुपर्छ आमाको, र छुन नहुने पनि कुरा होइन। र अब मैले कतिपय ठाउँमा पनि देखाएको छु, अब त्यो बच्चा छाउ पर लगेर गोठमा राख्ने, गाई गोठमा राख्ने त्यो चलन छ। अब त्यसको गाई गोठमा राख्ने कुरा चाहिँ अहिलेको गाई गोठको इन्फेक्सन हुन्छ। पहिले गाई गोठमा राख्ने कुरा चाहिँ भने गाई गोठमा राख्ने कुरा चाहिँ एउटा महत्त्वपूर्ण, किनभने गाई गोठमा पवित्र हुन्छ, पवित्रता हुन्छ। र गाईले 21% अक्सिजन लिएर 5% आफूले प्रयोग गरेर 16% अक्सिजन चाहिँ गाईले आफ्नो गोठमा छोड्छन् अरूलाई। अनि त्यो गाईको गोठमा त्यति बेला बच्चाको अवस्था, आमाको अवस्था, अब शरीरमा के अवस्था हुन्छ, त्यो अक्सिजनको मात्रा पुरा पुरा भनेर राखेको रहेछ त्यो।
गाईको गोठ त नजिकै हुन्थ्यो नि पहिले पनि होइन, गाईको नजिकै राख्नु कि अक्सिजनको मात्रा पुग्छ त, कसैको त कमजोरी हुन्छ नि, अब अक्सिजनको नपुग्ने होला, त्यसरी राख्दछ। तर त्यसको मतलब कि त्यो छुन नहुने भएर होइन, त्यो नबुझेर।
हजुर। अब यो हाम्रो धर्ममा भएका भनौँ न सनातन वैदिक धर्ममा रहिरहेका राम्रा सन्देशहरू, राम्रा कुराहरूलाई प्रचार गर्ने र जस्तो कुरीतिको रूपमा विकास भइरहेका मान्छेले नजानेर त्यसलाई भ्रमको रूपमा फैलिरहेका विषयलाई हटाउनको लागि चाहिँ तपाईँको वैदिक कर्मकाण्ड महासंघले कस्तो काम गरिरहेको छ?
हामीले 2056 सालमा त्रिदिवसीय विद्युत सभा गरेका थियौँ र त्यसमा समाज वैदिक पुनर्जागरण अभियान भनेर हामीले पास गरेका छौँ। वैदिक पुनर्जागरण भनेको वैदिक भनेको विद्यासँग त विज्ञान हो, त्यो त्यसमा फर्कनुपर्छ। अब नारीको सम्मान कस्तो छ, जातीय विभेद कस्तो छ, महिलाको सम्मान कस्तो छ होइन, त्यसमा जानुपर्छ भनेर हामीले काठमाडौँ घोषणापत्र पारित गरेका छौँ 2056 सालमा। त्यसरी गरेका छौँ र हामीले यो समावेशी लोकतन्त्रको बारेमा पनि त्यसको हामीले त्यहीँ हाम्रो वैदिक साहित्यमा त्यो छ, वैदिक साम्यवादको बारेमा त्यो छ भनेर हामीले भनेका छौँ। र त्यसमा चाहिँ अहिलेको सन्दर्भमा, नेपालको सन्दर्भमा कुनै पनि राज्यको, यहाँ राज्यको धर्म छैन भने त राज्यको धर्म हुन्छ कि राज्य निर्जीव ठोस पदार्थ होइन, राज्यमा जनता हुन्छ नि, जनतासँग धर्म हुन्छ, जनताले जनताको सेवा गर्ने होइन र सेवा नै धर्म भन्ने कुरा भएको हुनाले अनि राज्यको धर्म हुँदैन, जसले जे गर्नुहुन्छ भन्ने खालको कुरा छ, यो भएन। त्यस कारण राज्यले हाम्रो धर्मशास्त्रमा अथवा धर्मशास्त्र चाहिँ कस्तो भने, धर्म भनेको कुरा कस्तो भने कसैलाई जे मन लाग्छ भन्ने होइन, धर्म भनेको त एउटा शाश्वत कुरा हो जो प्रत्येकले मान्छन् र त्यसले दिनुपर्ने सन्देश के हो, त्यसमा भएका कुराहरू के हुन्, त्यसको बारेमा छलफल गर्नुपर्ने। र पहिले पहिले 2013 सालसम्म त नेपालका विद्वानहरू बसेर कसरी जनतालाई कुन किसिमको सम्बोधन गर्ने धर्म सम्बन्धी भन्ने कुरो गोष्ठी हुन्थ्यो, छलफल हुन्थ्यो। त्यहाँ त पछि छलफल भएको छैन अहिलेसम्म, लगभग यो 72-73 वर्षको बिचमा। अनि विकृति यति आइसकेको छ, अब स्वीकृति ल्याउन सकिएन। त्यसमा विभिन्न खालका धर्मगुरुहरू हुन्छ सम्प्रदायका। र यो के छ भने यो चाहिँ म नै सिपालु हुँ, मैले मात्रै शास्त्र पढेको छ, म जान्ने छु भन्ने खालको एक खालको नेपालमा रोग आएको छ। त्यो रोग चाहिँ के भने शास्त्र धेरै किसिमका छन्, आफूले पढाए मात्रै कुरा त जान्नु ठिकै कुरा हो, तर त्यो सबै कुरा चाहिँ होइन, धेरै कुरा जान्नुपर्छ।
हजुर, अब यो वैदिक कर्मकाण्ड महासंघ र अब भनौँ न तपाईँ राष्ट्रिय अन्तर्धार्मिक सञ्जालमा पनि लामो समयदेखि हुनुहुन्छ, चेतना फैलाइरहनु भएको छ। यो धर्ममा रहेका यस्ता राम्रा कुराहरूको प्रचार गर्नको लागि, धार्मिक सद्भाव कायम गर्नको लागि, हानिकारक परम्परागत अभ्यासहरू अन्त्य गर्नको लागि चाहिँ अब तपाईँहरू जस्ता धर्मगुरुहरूको भूमिका कस्तो हुन्छ, भनौँ न तपाईँहरूले कस्तो भूमिका खेलिरहनु भएको छ?
अब यहाँ भूमिका यो धर्मगुरुको सामाजिक अभियन्ताको अथवा विभिन्न पक्ष धर्मगुरु मान्छे त सबै अधर्मी दुनियाँमा कोही हुँदैन, सबै धार्मिक हुन्। तर धर्मगुरु भनेर पोसाकमा लाएर हिँड्ने एक खाले हुन्छन्। तर तपाईँ पनि धार्मिक मान्छे, तपाईँले कति राम्रो काम गर्नुभएको छ, कति यस्तो गर्नुभएको छ होइन। धर्मलाई हाम्रो परिभाषा गर्ने कुरा अलिकति मिलेको छैन। सबै मान्छे धार्मिक हुन्छ र जो मान्छे समाजको प्रगति चाहन्छ, आफ्नो देशको राष्ट्रको जनताको प्रगति चाहन्छ र सही कुरा बताउँछ त्यो धार्मिक हो। तत्काल प्रचलित कानुन अनुसार प्रति नियम समाजको चेतना अनुसार जे गर्छ। त्यस कारण त्यो धर्मगुरु अब अहिले हाम्रो के छ भने धर्मगुरुले पहेँला कपडा लगायो, चन्दन घोस्यो अनि माथि रुद्राक्ष लगाएपछि धर्मगुरु भन्छौँ र उसले जे भन्यो ठिक भन्छौँ, त्यो गलत हो। त्यो होइन, धर्मगुरु भने त्यसरी चिनिँदैन, त्यो विचारले व्यवहारले आफ चिनिने हो, त्यो पोसाकले चिनिँदैन। अहिले पोसाक लगाएर त्यो हिँड्दै हुँदैन, त्यो आडम्बरी आइरहेको छ। एउटा मुख्य दुःखी समस्या यो नेपालको अहिले। म धर्मगुरु हुँ म भने धर्मगुरुको त आचरण के त ब्रह्मनिष्ठा हुनुपर्छ, सत्य कुरा बोल्नुपर्छ धर्मगुरुले। तपाईँ अहिले म सम्झाउन गरौँ, अहिले यो कोटी पशुपतिमा कोटी महाकोटी यो होम यो पशुपति कोटी होम महायज्ञ हुँदैछ, यसमा विद्वानहरूको बिचमा जुन किसिमको विवाद आयो नि, यो नेपालकी जनताले खोजेको कुरा होइन नि।
हजुर,
यस्तो सद्भाव खोजेको, सहनशीलता खोजेको, सहिष्णुता खोजेको, संवाद खोजेको, समस्याको निकास खोजेको हो नि।
होइन,
एकअर्कालाई गाली गरेर आफ्नो नाङ्गाउनु खोजेको होइन। तर यो दुई पक्ष जुन बोलिरहेको छ त्यसमा चाहिँ मेरो विमति छ, यसरी जानु हुँदैन। यसले हामीले दुनियाँको अगाडि हामी कमजोर हुन्छौँ भन्ने त्यहाँ यसको जान धर्मगुरुहरू भएपछि अब यो धर्म पोसाकले हुँदैन, विचारले हुन्छ, व्यवहारले हुन्छ, आचरणले हुन्छ धर्मगुरु। अब उसले कपडा अब त्यो नलाउला त्यस्तो है, यसमा चाहिँ अब धेरै कुराहरू, अब पोसाकका कुराहरू, आचरणका कुराहरू आएछन्। पोसाक भन्दा पनि आचरण महत्त्वपूर्ण कुरा हो। र अहिलेको नेपालको सन्दर्भमा चाहिँ एउटा के आयो भने यो एउटा संस्कृतमा श्लोक छ, पण्डितम पण्डितो दृष्ट्वा स्वानवत घुकुरायते। एउटा पण्डितले अर्को पण्डित देख्यो भने कुकुर जस्तो नर्र गर्छ भन्छ।
हजुर।
त्यस्तै अब नेताले पनि नेतालाई देख्यो भने त्यस्तै गर्ने भयो। अनि अर्कोले अर्कालाई देख्यो भने त्यो प्रतिस्पर्धामा गएर ऊभन्दा राम्रो काम गरेर अघि बढ्नु कुरा भएन, अर्कोलाई चाहिँ गएर त्यो केही भनेर पछि आउने कुरा भयो। त्यसले गर्दाखेरि अलिक समस्या आएको छ। र संस्कृतमा एउटा श्लोक भनिएको छ, जुन ठाउँमा तपाईँ बस्नुहुन्छ त्यहाँ त्यसको विपक्ष त हुनुपर्छ, तर कस्तो भने त्यो रथान्त खालको हुनुपर्छ। जस्तो भनिएको छ, जीवन्तु मे शत्रुगणा सदैव यशस प्रसादा सुविचक्षणम यदा यदा विगति लभन्ते तदा तदा मां प्रतिबोधयन्ते। तपाईँको जीवनमा अर्को विपक्ष भने तपाईँ निरङ्कुश हुनुहुन्छ, तपाईँले गल्तीका कुरा कसैले देखाउँदैन, त्यहाँ गल्ती देखाउने मान्छे हुनुपर्छ। जहाँ गल्ती देखाएर तपाईँ त्यहाँ राम्रोसँग आँखा दृष्टि पुग्छ र त्यहाँ सुध्रिनुहुन्छ। त्यस कारण अति जरुरी छ कस्तो भने सकारात्मक खालको हुनुपर्छ। तर हाम्रो नकारात्मक यो दुःखको कुरा हो, नकारात्मक कुरा मात्रै हामी अर्का कसैको कुरा गर्नलाई मान्छे त सकारात्मक काम गरे हुन्छ नि मान्छे, हामी नकारात्मक कुराबाट सुरु गर्छौँ। त्यसले गर्दाखेरि तिक्तता आउँछ, तिक्तता सँगसँगै रिक्तता पनि आउँछ।
हजुर।
रिक्तता आएपछि त अनि हाम्रो समाजलाई हामी नयाँ किसिमको सन्देश दिन सक्दैनौँ, हामी हाम्रो साहित्यमा भएका कुराहरू दिन सक्दैनौँ र अर्कोसँग सहयोग देखाउँछ। र अर्को एउटा कुरा के छ भने बुझ्नुपर्ने कुरा, अहिले धर्म, अब धर्मको बारेमा जुन किसिमको परिभाषा आइरहेको छ नि अहिले, त्यो चित्तबुद्ध छैन अहिले।
अलिकति यो वैदिक धर्मले चाहिँ भनौँ न, वैदिक सनातन धर्मले अलि बढी महिलाहरूमाथि विभेद गर्यो, हिंसा भयो भन्ने कुराहरू आएको छ नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब यो वैदिक धर्ममा चाहिँ त्यस्तो खालको कुरा मैले अघि नै भनिहालेँ, निवेदन गरिसकेँ। हामीले नबुझेर वाग्देवी, वाग्देवी भनेको सरस्वती, सरस्वती, सरस्वती विद्याकी देवी हाम्रो सबैले अनि ब्रह्माको सरस्वतीसँग बिहे गरे भनेर भन्ने खालको अभ्रंश ल्याउनु त्यो होइन। त्यो सरस्वती छुट्टै ब्रह्मसूत्रै हुन्। सरस्वती नाम गरेको मान्छे अरू पनि छन्, ब्रह्मकी पुत्री सरस्वती मात्रै होइन नि त। त्यो अब यो हल्ला गरेर चाहिँ अब हामीलाई बदनाम गर्न, ब्रह्माले छोरीसँग बिहे गरे अनि यस्तो भन्ने खालको आउँछ नि, त्यो गलत हो, त्यो होइन। सरस्वती अर्कैको छोरी हो, भृगु ऋषिको सन्तान छोरी हो, त्योसँग उनले बिहे गरेको ब्रह्मजीले, आफ्नै छोरीसँग होइन।
हजुर।
सरस्वती अब त्यो दशकन्या दशपुत्र समाकन्या महाशीलवती सा शीलवती भव भने 10वटा छोराभन्दा एउटा छोरी महत्त्वपूर्ण भनेको छ। अनि सीताराम भन्छौँ, उमा महेश्वर भन्छौँ, आमा नै महत्त्वपूर्ण छ।
हजुर।
पहिले पहिले हामीले सुन्थ्यौँ, अहिले त यहाँ महिला हिंसा भन्थे, पहिले पुरुष हिंसा भन्थ्यो। जस्तो म अब ऋषिमुनिहरू चाहिँ राम ब्रह्मचार्य धारण गरेर बसेका, तिनीहरूबाट सन्तान निकाल्न सके राम्रो सन्तान हुन्छ भनेर त्यहीका राजाहरू चाहिँ अप्सराहरूलाई त्यहाँ पठाउँथे उनीहरूको भङ्ग गराउनलाई, जस्तो शकुन्तला कुरा भङ्ग। अनि त्यो जुन रजदान हुन्छ, गर्भदान हुन्छ, त्यसबाट राम्रो सन्तान जन्मेका छन्। त्यसले गर्दाखेरि हाम्रो समाजमा राम्रो खालको स्थापित हुनुपर्ने, तर महिलाहरूलाई अलिकति बिचमा त्यस्तो आयो, महिलालाई चाहिँ सर्वोपरि मान्छ। न अरियस सा नारी, जसको अरी नै छैन, न अरियस सा नारी, जसको शत्रु नै छैन ऊ नारी हो। अनि कसरी नारीलाई पनि आमा नभए कसरी आमा हुन सक्छौँ? त्यस कारण नारीलाई त्यो पहिलो स्थान छ। जो देवी, महाकाली, महालक्ष्मी, महासरस्वती, महामाया छ, नवदुर्गा। हामी नवपुरुषको त हामी खै कहाँ पूजा गरेका छौँ र? नवदुर्गा नै गर्छौँ हामी, होइन? अब होइन, महाकाली महालक्ष्मी गर्छौँ। धेरै जहाँ जहाँ चाहिँ शिवजीको मन्दिर छ त्यहाँ शक्ति, शिव शक्ति रहन्छ, शिवा, शिव शिवा दुइटै रहन्छ। शिव भनेको प्रकृति, शिवा भनेको यो प्रकृति, शिव र शिवाको प्रकृति पुरुषको सम्बन्ध हो। त्यस कारण महत्त्वपूर्ण नारीको महत्त्वपूर्ण स्थान छ। त्यो हामीलाई चाहिँ त्यसलाई चाहिँ अलिकति त्यसको बारेमा व्याख्या नगर्दै त्यस्तो खालको लागे मात्रै हो। त्यो होइन, नारीको महत्त्वपूर्ण स्थान छ। नारी असल भयो भने मात्रै नारी असल देऊ। अब मैले अब नेताहरूको के हो, जस्तो महात्मा गान्धीले पनि असल आमा देऊ, असल आमा देऊ, असल आमा भएपछि सन्तान हुन्छ नि। अहिले पनि हेरौँ न, हामी चाहिँ राम्रो विकासे उस ल्याएर चाहिँ विकासे चिज रोप्छौँ, तर बारी असल चाहिन्छ नि।
हजुर।
बारी असल नभए त फल्दैन। त्यस कारण त्यो पृथ्वी धरा, पृथ्वीको रूपमा नारीलाई मानेको हुन्छ।
र त्यसले गर्दा पृथ्वी गतिलो भएन भने अथवा नारी गतिलो नभए हामी कहाँ बस्ने, के गर्ने? हामी जो गर्भमा बस्यौँ आमाको, आज हामी त्यही पृथ्वीको गर्भमा बसेका छौँ। त्यस कारण नारीलाई त्यस हेला गरेको छैन। तर यहाँ केही अब अलिकति बिचमा अब नारीत्वमाथिको प्रश्न आयो, त्यसले गर्दाखेरि अलिकति समस्या आएको। र अहिलेको जुन किसिमको आइरहेको छ अहिले यो अब राजनीति भन्ने या के भन्ने, नारीलाई 33% नारीको 100% अधिकार छ, 33%मा खुम्चिने नारीहरू होइन। यो हामीले 33% पायौँ अहिले दिउँ भन्ने खाएको छ नि, यो वाहियात कुरा हो, यो त्यस्तो हुँदैन। 100% अधिकार छ नारीको, के को 33% नि? क्षमता वृद्धि गर्नु पर्यो, पाउनु पर्यो, त्यो होइन। नारीको त्यति महत्त्वपूर्ण छ। नारीले यदि चाह्यो भने विश्व बन्छ र चाह्यो भने विश्व ध्वस्त पनि हुन्छ। त्यति शक्तिशाली नारीमा प्लस मतलब सकारात्मक नकारात्मक दुवै शक्ति भएको ऊर्जा भएको हुनाले नारी महत्त्वपूर्ण छ। नअरिएस चाह नारी, जसलाई हामी पूजा गर्छौँ, मातालाई पूजा गर्छौँ, मातृदेव भोलि पनि हामी मातृदेव भन्छ भने पितृदेव हो। कि माताको गर्भमा त हामी 9 महिना 10 महिना बसेका हुन्छौँ नि, होइन? आमाले जे खायो जस्तो किसिमको वातावरण त्यस्तै सन्तान हुने भएको हुनाले माता महत्त्वपूर्ण। नारीलाई त्यस्तो गर्यो भने, नारीलाई यदि हेपियो भने, राज्यले हेप्यो पनि समाजले हेप्यो भने अब सन्तान अथवा यो आउने उत्पादन गर्ने जुन मान्छे छ राम्रो हुँदैन। त्यसैले नारीको महत्त्वपूर्ण स्थान छ, त्यो वेदमा त्यो उल्लेख गरेको छ, वाग्देवी भनेको छ।
हजुर, अहिले चाहिँ अब यो भनौँ न हिजोको दिनमा हाम्रा मनुस्मृति लगायतका नीतिहरूद्वारा चाहिँ निर्देशित भएको हाम्रो देश अहिले पछिल्लो समय अब भनौँ न अलिकति अस्तव्यस्त भएको जस्तो, अलिकति ठाउँ छोडेको जस्तो होइन अवस्था आइरहेको अवस्थामा समाजलाई चाहिँ सही दिशामा लानको लागि, सही ज्ञान बाँड्नको लागि र हामीले भनेको जस्तो यस्तो विभेदहरूको अन्त्य गर्नको लागि चाहिँ अब तपाईँको प्रतिबद्धता के छ, कसरी अगाडि बढ्नुहुन्छ?
मैले बुझेको अनुसार चाहिँ जस्तो मनुस्मृतिको कुरा आयो, मनुस्मृति भनेको मनुस्मृति बनाएको, मनुस्मृति सङ्कलन गरेको हो एउटा कुनै मान्छेले। त्यो नेपालकै कालीकोटमा जन्मेको एउटा विद्वान हो, उसले सङ्कलन गरिदिएको हो। सङ्कलन कसै कसैको पत्रिकाका आर्टिकलहरू सङ्कलन गरेर लेख्छ नि, त्यो सङ्कलन हो। अब कोही राम्रो पनि छ, कोही नराम्रो पनि छ है। उनले आफै बनाएको होइन है, कहाँबाट के बुझे त्यो लेखिदिएको हो त्यो मनुस्मृतिमा। त्यो कुरा चाहिँ अब भागवतको कुरा त्यहाँ छ, गीताको कुराहरू छ मनुस्मृतिमा। त्यो सबै हेर्दाखेरि त्यो मनुस्मृति पढ्यो भने त्यस्तो लाग्छ, तर सबै कुरा अरू पढ्दै गयो भने त्यो मनुस्मृति त्यो हो। र अब अर्को कुरा चाहिँ अब श्रुति, धर्म जिज्ञासाम श्रुति प्रणम प्रथम। धर्म जिज्ञासा भयो भने स्मृतिमा होइन, श्रुतिमा जानुपर्छ, वेदमा जानुपर्छ भनेको छ। त्यसले गर्दाखेरि वेदमा विभेद कहीँ पनि छैन, जातीय विभेद छ छैन। उपनिषदमा पनि रगत उस्तै, हाड उस्तै, मासु उस्तै, गोली उस्तै, खाने ठाउँ उस्तै, कहाँ हुन्छ भने निरालम्ब उपनिषदमा लेखेको छ। र वेदमा पनि त्यो अब मान्छे मुखबाट जन्मियो, मुखपछि बाउ, अनि हातबाट जन्मियो, अनि पेटबाट जन्मियो, खुट्टाबाट जन्मियो भने त्यहाँ त्यो जन्मिएको भने कुरै लेखेको छैन। अजायत भने, अजायत भनेको जन्मेको होइन भने हो त्यहाँ। त्यो तलको मन्त्र चाहिँ भन्नु, तलको चाहिँ अक्षर भन्नु पर्दैन, मास्टर मास्टर पढ्नु मात्रै हुन्छ, तल सबै शब्दको अर्थ हेर्नु पर्यो नि। अजायत भनेको नजन्मेको हो, त्यो कामले हो भन्ने त्यही लेखेको छ। त्यसलाई राम्रो पढ्दै पुगिहाल्यो नि बाबा। त्यो किन अब मान्छे चाहिँ बाहुन चाहिँ मुखबाट जन्मियो भनेर यस्तो खालको कुरा गरेर हिँड्नुहुन्छ, अनि जसले जे भन्यो त्यही मात्रै हिँड्ने। र हाम्रो धर्म संस्कृति बढी बलियो भएको हुनाले त्यसलाई आक्रमण गरेर विभिन्न खालका मान्छेहरूलाई ठाउँ ठाउँबाट कहाँबाट के छ भन्न सकिँदैन है, बिना प्रमाण भन्नु भएन। प्रमाण भए कोही कुरा सत्य हुन्छ, त्यसलाई अपभ्रंश पार्न केही मान्छेहरूले बोलिदिन्छन्, त्यो पछि पछि लाएर माथि दौडिन्छन्। त्यस्तो होइन। सही कुरा चाहिँ यहाँ न जातीय विभेद पनि छैन, नारीको सम्मान छ, सबैलाई सम्मान, सबैको सर्वाधिकार छ होइन, सर्वाधिकार मानवीय सर्वोच्चता छ, सबै सँगै हिँडौँ, सँगै बस्छौँ, सँगै खाउँ भनेर वेदमा व्याख्या गरेको छ होइन। कल्याणम भव, कल्याणमको सबै कुरा गरेको छ त्यहाँ, सबैको कल्याण छ, कसैको पनि अब दुःख नपरोस्। प्रतिकूलानि मा समाचार, आत्म प्रतिकूलानि मा सम, कसैको पनि आत्मामा चोट पर्ने कुरा गर्नु हुँदैन, गर्यो भने त्यो धर्म हुँदैन भन्ने छ। र धर्म चाहिँ के भने धर्मलाई चाहिँ कसरी हामीले बुझेनौँ भने धर्म शाश्वत हुन्छ। एउटा कुरा जति कुरा धर्म शाश्वत हुन्छ। न्युटन र आइन्स्टाइनले ल्याएको निरपेक्ष र सापेक्ष सिद्धान्त पछि ल्याएको, त्यो विज्ञानसँग हो, धर्मसँग होइन नि। धर्म र विज्ञान फरक कुरा हो नि त। त्यो ल्याएर अहिले निरपेक्ष सापेक्ष भनेर झगडा गरिरहेको छ नि त। त्यो चाहिँ त्यो पहिले शाश्वत कुरामा गएको भए यो समस्या आउँदैन, समस्या आइरहेको छ नि। यो दुइटैले बुझ्नु जरुरी छ। निरपेक्ष र सापेक्ष जुन भन्छन् मान्छेहरूले, उहाँलाई म अनुरोध के गर्छु भने त्यो धर्म शाश्वत हुन्छ, त्यो बुझेको। न्युटन र आइन्स्टाइनको कुराहरू ल्याएर त्योभन्दा अगाडि थिएन दुनियाँ, सनातन भन्ने कति वर्षको, त्यता गइयो पनि सकियो। त्यहाँ सत्य कुरा चाहिँ चारवटा हुन्छन् दुनियाँमा। एउटा शाश्वत सत्य हुन्छ, एउटा चाहिँ स्थापित सत्य हुन्छ, एउटा काल्पनिक सत्य हुन्छ, एउटा आत्मीय सत्य हुन्छ। त्यो मध्ये शाश्वत सत्य कसरी परिवर्तन गर्छ सनातनदेखि आइरहेको। स्थापित सत्य भनेको समयअनुसार त्यो समाजले स्थापित गरेर सत्य, र काल्पनिक सत्य भनेको हामीले कतै उपन्यास पढ्न लाग्यो भने पात्र त्यहाँ काल्पनिक हुन्छन्, तर उस्तै हो जस्तो लाग्यो भने पढ्छौँ त पढ्दैन हामी त्यहाँ, हो जस्तो लाग्यो नत्र होइन मात्रै को पढ्छ, त्यो काल्पनिक सत्य हो। र आत्मीय सत्य आत्मा सबैको आत्माको बनावट एउटै खालको आत्मीय सत्य छ नि। यी चारवटा सत्यमा छन्। त्यो मध्ये हामीलाई अलि अप्ठ्यारो परेको स्थापित सत्य र काल्पनिक सत्यले हो। आत्मीय सत्य र शाश्वत सत्यको छेउमा पुग्यौँ भने कुनै समस्या आउँदैन, दुनियाँ एउटै हुन्छ। यति बुझाउनु पर्छ, यति बुझाउनु नसकेर गाह्रो भएको।
हजुर, अन्त्यमा छोटोमा मैले नसोधेको तपाईँलाई भन्नै पर्ने केही छ हाम्रो श्रोताहरूलाई?
अनि त्यो सबै तपाईँले अब त्यस्तो केही छैन। अब अहिले हाम्रो विविध यहाँ धेरै किसिमको मैले सुन्छु, नेपालमा धेरै किसिमका सङ्घ संस्थाहरू छन्, धार्मिक सङ्घ संस्थाहरू छन्, सबै छन्। कोही हिन्दू भनेका छन्, कोही अब धर्म सेवा, कोही मानव सेवा भनेका छन्, होइन, यो भनेर नाम विभिन्न आएको छ। तर यो आएको बिचमा समन्वय हुनु पर्यो, एकाअर्कालाई गाली गर्नु भएन।
हजुर,
हाम्रो वैदिकमा के छ, वैदिक पुनर्जागरण हामीले वैदिक अभियान भनेको छ, आउनु। र त्यस्तो के छ भने बसेर राष्ट्रको लागि निकास दिउँ, अन्तर्राष्ट्रियमा हामीले एउटा खालको सन्देश दिउँ न, हामी बसेर हामी एकअर्कालाई किन हिलो चेप्ने, यो दुःखको कुरा हो। त्यस कारण यो नभएदेखि सबै विद्वानहरूलाई म अब कोही पढ्नु भयो होला, कसैले पिएचडी गर्नुभयो होला, कसैले के के गर्नुभएको छ, त्यो पिएचडी गरी भन्दैमा ठुलो हुँदैन। त्यो पढेको मान्छे त नम्र बन्ने त, तामसी बनेर दुनियाँ बन्छ। मैले यति पढेको छु, म पण्डित हुँ, म जानेको छु भनेर तामसी बनेर देश चल्छ। विद्वान मान्छे तामसी हुनु मिल्छ? हुँदैन, सात्विक हुनुपर्छ। त्यो भएको हुनाले म सबै सम्पूर्ण मान्छेहरूलाई जे छ त्यो लेखेको हामी पढौँ र राष्ट्रलाई निकास दिउँ र हाम्रा वैदिक साहित्यका जुन पूर्वाधारहरू छन् सबैलाई अघि लगेर सबैलाई सद्भावपूर्ण ढङ्गमा अघि बढौँ।
हस्
र वैदिक साम्यवाद भनेको फेरि यस्तै हुन्छ, यो वाद चाहिँ त्यहाँ कुनै अर्को वाद, साम्यवाद भनेको समानताको लागि सबै मान्छे समानता भनेको त्यो। अब साम्यवाद भन्ने बित्तिकै यहाँ अहिलेका मान्छेहरू के कम्युनिस्ट र काङ्ग्रेस भन्छन्, यो बिल्कुल न कम्युनिस्ट हुन्छ न काङ्ग्रेस हुन्छ। मान्छेको साम्यवाद हुन्छ, मान्छे अक्सिजन उस्तै लिन्छ, उस्तै हावा चाहिन्छ, उस्तै खानेकुरा खान्छ, उस्तै बोल्नुपर्छ, त्यो हो, त्यो वेदमा लेखेको छ। त्यस कारण हाम्रा त्यो विद्वानहरू भनौँ न, नरहरि योगी नरहरिले उहाँले पनि लेख्नु भएको छ, मैले अरू पनि वैदिक साहित्यमा हेरेँ, हामी चाहिँ समानताको पक्षमा जाउँ, कसैलाई गाली गरेर ठुलो मान्छे हुँदैन, सद्भाव लिनुपर्छ, अर्काको ज्ञान लिनुपर्छ अनि ज्ञान प्रयोग गर्नुपर्छ। यही अहिलेको आवश्यकता यही हो। अर्कालाई गाली गरेर फुर्सद पाइनेवाला छैन। त्यस कारण म सम्पूर्ण मान्छेको अनुरोध गर्छु भने हामी एकदम सही राष्ट्रिय निकासको लागि सबैसँग सद्भाव राखेर अनि त्यसबाट निकासको तर्फमा लागौँ। मेरो अनुरोध अहिलेको यही हो। र
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो वैदिक कर्मकाण्ड महासंघ नेपालका अध्यक्ष रामचन्द्र भण्डारी। उहाँसँग हामीले पोषणको बारेमा कुराकानी सुरु गर्दै हाम्रा विभिन्न हानिकारक परम्परागत अभ्यासहरू, कुरीति कुसंस्कारको अन्त्य गर्नको लागि धर्मगुरूहरूको भूमिका कस्तो हुन्छ, वैदिक कर्मकाण्ड महासंघले यसमा कस्तो भूमिका खेल्छ भन्ने बारेमा पनि कुराकानी गर्यौं। यही कुराकानी सँगसँगै आजको लागि कार्यक्रम साझा नेपालको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुभाष पन्तलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि कार्यक्रम साझा नेपालबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।